हेर्नुहोस् यहाँ के छ भन्दाखेरि यो मध्ये कुन भिन्न सानो कुन भिन्न ठुलो भनेको छ हैन। हामीलाई सबभन्दा हामीले पहिला के हेर्नुपर्छ भन्दाखेरि यस्तो माथि चाहिँ एकको माथि र तल एकको डिफ्रेन्ट भएपछि के हुन्छ भन्दाखेरि सानो अंशदेखि ठुलो अंशतिर क्रममा लेख्दाखेरि कस्तो हुन्छ भन्दाखेरि हर र अंशको बराबर भएको अवस्थामा ठुलो भएको र सानो भएको यस्तो लेख्ने यो हुन्छ हैन। त्यसकारण यसैमा के हुन्छ भन्दाखेरि सबभन्दा सानो के छ 2 छ हैन, यो 4 यो 6 5 6 7 10 यस्तै गरेको छ। अनि माथि बराबर तल फरक भएपछि के हुन्छ भन्दाखेरि अब सानोदेखि ठुलो क्रममा लेख्दाखेरि ठुलोदेखि सानो क्रममा लेख्ने। यसमा के छ भन्दाखेरि अब तल चाहिँ बराबर माथि भएपछि के लेख्ने भन्दाखेरि सानोदेखि ठुलोको क्रममा लेख्दाखेरि माथि सानोदेखि क्रमशः ठुलो लेख्ने। यति थाहा भएपछि अब हामी यता आऊँ, अब यसमा चाहिँ अब सोलुसन गर्दाखेरि पहिलो सुरुमा यो लेखौँ 11 को 14, 12 को 15, 17 को 21 लेख्ने। अनि त्यस पछाडि यहाँ 0 0 थप्ने, यहाँ 0 यहाँ 0 यहाँ 0 सबमा 0 थप्ने। अब 6 8 48 के भयो, 6 8 48 भयो नि हैन, 6 8 48। अनि 14 कतिका हुन्छ, 14 कतिका हुन्छ, 14 इन्टु 2 गर्दाखेरि 28 इन्टु 28 इन्टु 2 गर्दाखेरि कति भयो 56, 14 56 भयो हैन। 14 चौको 56, 14 8 हुन्न, अब 7ले हुन्छ यसलाई, 56 दुना 100 कति 12 हुन्छ, तर यहाँ 10 छ, त्यसकारण यहाँ 7ले जाने भयो। अनि त्यस पछाडि यता चाहिँ के हुन्छ भन्दाखेरि 15 दुना 30 हुन्छ हैन, 15 दुना 30 अनि चौको 60, 15 चौको 60 हुने भयो। अनि 8ले गर्दाखेरि कति हुन्छ 120, यहाँ 15 चौक 15 8 120 भयो हैन, 8ले गयो। अब यहाँ कतिले जान्छ भन्दाखेरि 21 छ हैन, 21 इन्टु 2, 21 इन्टु 2 कति हुन्छ 42 हुन्छ हैन, 2ले भयो। अब 4ले गर्दाखेरि 21, यसको डबल गर्दाखेरि कति हुन्छ 94, 4, 21 इन्टु 4ले यति भयो, 4ले यति भयो, 4ले अनि 98 इन्टु 2 कति हुन्छ 90 दुना 180 होइन, 4ले गर्दाखेरि के हुन्छ भन्दाखेरि 21 इन्टु 7 हान कति हुन्छ 7 एका 7, 7 दुना 14, 100 कति हुने भयो 7ले 147, 8ले हान्यो भने 21 8, 8 एका 8 एका 8, 8 दुना 16, 168 हुने भयो, 108ले जाने भयो यसलाई पनि। अब यसमा के हुन्छ भन्दाखेरि अनि त्यो यता त शेष बचेको थियो त हैन, यो सब बराबर छन् कि हैन। अब माथि एकै तल फरक भएपछि को ठुलो हुन्छ भन्ने पढेको थियौँ हामीले, माथि एकै तल फरक भएपछि अब सबभन्दा सानो कुन हुन्छ त, जो ठुलो छ त्यो सानो हुन्छ। त्यसकारण के हुन्छ भन्दाखेरि अब माथि एकै छ हैन, तल ठुलो भएपछि यो सानो हुने भयो, यो सानो हुने भयो। अनि त्यस पछाडि अब एको र यसको र यसको पालो आयो हैन, यसको र यसको पालो आएपछि अब के हुन्छ, यहाँ फेरि यहाँ 0 थप्ने क्या, यहाँ 0 यहाँ पोइन्ट बनाउने, यहाँतिर यहाँ पोइन्ट बनाउने, अनि 80 6 को कति हुन्छ, दसान 11 12, होइन के छ भन्दाखेरि यो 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 माथि माथि उ छ हैन, सबभन्दा ठुलो कुन हुने भयो त? त्यसकारण सबभन्दा ठुलो चाहिँ सबभन्दा ठुलो 21 हुनुभयो क्या, सबभन्दा ठुलो यसमा यसको यो सबैले गरौँ है, कति हुन्छ त 80 80 सबैले गरौँ है, 21 दुना कति हुन्छ, 3 ले जान्छ यहाँतिर, यहाँ त्यही 3 हुन्छ। कस्तो भन्दाखेरि इन्टु 2 भनेपछि 8 छ, इन्टु यहाँ 3 हुन्छ, दुना 42 चौको भनेपछि 94 कति भइजान्छ होइन, 84 कति भइजान्छ। तर हामीलाई यहाँ कति छ 80 छ नि त, कति जान्छ भनेपछि 84 कति जान्छ, त्यसकारण यहाँ 3। अब यसको हेरौँ है, के हेर्नै परेन अरे, यति गरिसकेपछि त थाहा भइसक्यो सिधै। माथि 8, यहाँ 8, यहाँ पनि 8 8 यस्तो छ होइन। के हेर्नु पऱ्यो, यहाँ 6 छ, यस्तो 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 छ। अब सिधै हामीले के भन्न सक्छौँ भनेपछि यो नियम भनेको क्या, सानोदेखि ठुलो क्रममा लेख्दा सबभन्दा ठुलो लेख्नु पहिला, सबभन्दा ठुलो 17/21, यस पछाडि कति छ 17/21 होइन, 17/21 रहेछ, अनि पछि ठुलो कति छ 12/15, ठुलोदेखि सानो क्रममा लेख्दाखेरि 12/15, अनि त्यस पछाडि यो 8/6, 5/6, 5/6,